जिम्बल साहबले गाउँलेहरू सबैलाई आफ्नो घरमा जम्मा पार्ने भनेर चाउरे दाईलाई कटुवाल कराइदे भनेर अराएका थिए। त्यही भएर चाउरे दाईले पनि कराउँदै ल सबैजना चाँडै खानासाना खाएर जिम्बल साहबको घरमा जम्मा हुने रे भनेर सुनाइदिन्छन्। अनि निर्मलले चाहिँ किन कराएछ कटुवाल, केलाई जम्मा पार्न खोजेका रहेछन् भन्दै थिइन्। उता जुठेका आमा छोराले नि अब कटुवालै कराएर बोलाइसकेपछि त जानुपर्ने होला नि भन्दै अब जाने तर्खर गर्न थाल्छन्। त्यसरी बोलाइसकेपछि चाहिँ बेलुकी सबैजना जम्मा हुन्छन्। अनि त्यसपछि जिम्बल साहबले चाहिँ बैठक अगाडि बढाउनु भन्दा पहिला म तिमीहरूलाई एउटा कुरा सोध्छु भनेर तिमीहरूलाई केही गाह्रो अप्ठ्यारो परेको छ भनेर सोधेका थिए, तर कसैले पनि केही गाह्रो अप्ठ्यारो परेको छ भन्दैनन्। अनि त्यसपछि त तोपेले अब हामीलाई यहाँ बोलाउनुको मुख्य उद्देश्य चाहिँ के हो भनेर सोधिसकेपछि ल यसले चाहिँ पोइन्टको कुरा गर्छ है भन्दै ल अब म बैठक सुरु गर्छु है त भन्दै ल भन्देऊ त श्रीधर भन्दै थिए। अनि हाम्रो जिम्बल साहबले अब घरमा एउटा पूजा लगाउने भन्नुभएको छ। अब सबै काम एउटैले मात्रै गर्न सकिन्न, त्यही भएर अब जिम्बल साहबको घरमा पूजा हुने भइसकेपछि कोहीले के कोहीले के गरेर सरसहयोग गर्नुपर्छ, काम चाहिँ बाँडफाँड गर्नु पर्यो भनेर तिमीहरूसँग सल्लाह गर्न बोलाएको भन्छन्। अनि जुठेकी आमाले चाहिँ जिम्बल साहबको घरमा हामीले सहयोग गर्न पाउनु भनेको त यो त हाम्रो लागि एकदमै राम्रो कुरा हो नि भन्दै दर्शन गर्दै थिइन्। अनि जुठे चाहिँ जुनेतिर हेरेर मक्ख परिरहेका थिए। जुने पनि जुठेलाई हेरेर टोलाइरहेकी थिइन्, मनेले यसो घच्याइदिन्छन्। अनि त्यसपछि चाहिँ जुठे पनि यसो झस्किन्छन्। अनि जुनेले मनेसँग चाहिँ हेर्न त्यो तोपे अस्तिसँग हामीसँग झगडा गरेर हिँडिरहेको थियो, आज चाहिँ दाँत देखाउँदै मिचिक्क हाँसेको भन्दै ए छोड्दै क्या धेरै चुप लाग भनेर फेरि मने र उनी खुसी खुसी गर्न थाल्छन्। त्यति भइसकेपछि चाहिँ श्रीधर काकाले ल अब काम यसरी बाँडफाँड गरौँ है भनेर चाउरी दाई र जुठेलाई दाउरा खोज्न भन्छन्। अनि निर्मली र अनि जुने मनेलाई चाहिँ अब पार्टी पनि जाने अनि यहाँ जिमलीलाई सोधेर दुना टपरी के कति चाहिन्छ त्यो लगाउने भन्छन्। कार्की र तोपेलाई मण्डप सण्डपतिरको काम गर्ने भनिसकेपछि चाउरी दाईकी बुढीलाई चाहिँ लगोमा अब जिम्मली साहब र नानीहरूले उता पाततिरको मण्डपतिरको काम गर्न थालेपछि गोठको धन्दा गर्न कहिले पनि भ्याउँदैनन्। त्यही भएर अब तिमी चाहिँ यहीँ खाने, यहीँ बस्ने, यहीँको गोठको धन्दा गर्ने, यति नै होइन त जिम्बल साहब भन्दै थियो। जिम्बल साहबले पनि हो हो मैले यसैका लागि बोलाएको हो, ल अब तपाईँहरूलाई मन्जुर छ नि भनिसकेपछि हुन्छ हुन्छ हजुर भइहाल्छ नि भनेर सबैजनाले नाइ भन्ने त कुरै भएन। अनि भोलिपल्ट बिहान चाहिँ जुठे उहाँ आँगनमा बन्चरो सन्चरो बनाउँदै थिए, चाउरी दाई पनि त्यही थिए। अनि जुठेले चाहिँ अनि खासमा यो जिम्मलले के को पूजा लाउन लागेछन् र हो बेलनाको बेला भन्दै गर्दा अब सम्पत्ति जति पनि छ के अरे कता लगाएर सकौँ भन्ने भएको छ, त्यही भएर पूजा लाउन लागेको होला नि, छोड्दैन है छोड्दै हामीलाई के भएर भन्न थाल्छन्। अनि त्यसपछि त जुठेले ल अब बना जाँदाखेरि यसो मेसो मिलाएर जुनेलाई र मलाई भेटाइदेऊ है भनेर लाउँछन्। चाउरी दाइले त्यत्रो बना कसरी भेटाइदिने हो र भन्दा सालको रुख त एकैतिर त होला नि, कसरी हुन्छ मेसो मिलाएर मलाई एकचोटि भेटाइदेऊ भनेर जिद गरिसकेपछि चाउरी दाइले चाहिँ ल ल मिलेछ भने भेटाइदिउँला, मिलेन भने त के गर्ने त नि भनेर लगाइदिन्छन्। त्यसपछि त जुठे मक्खै। यता निर्मली मने र जुने पाटिप्न भनेर जाँदै थिए। अनि निर्मलीले त ए बरु एकुन्टा केटो खोजेर बिहे गरेर जाऊ, मैले भनेको मानाऊ भनेर अनेक थोक भन्न थाल्छिन्। अनि त्यसपछि त होइन हौ तपाईँलाई कति चासो हो, हाम्रो भन्दा तपाईँले आफ्नै चासो गर्नुहोस् न, आफ्नै चासो गर्नु भएर आफूतिर ध्यान दिनुभयो भने बरु सबै राम्रो हुन्छ भन्दै थिए। अनि त्यसपछि मैले त्यस्तो भन्न खोजेको होइन के, अब मलाई पनि त तिमीहरूको चिन्ता हुन्छ नि, म पनि गाउँकै अभिभावक हो, तिमीहरूको राम्रो होस् भन्ने चाहन्छु नि त, त्यही भएर राम्रै तरिकाले तिमीहरूले पनि अब एकुन्टा कोटा रोजे हुन्थ्यो भन्ने सोचेको नि भन्न थाल्छिन्। अनि त्यति अब कुरा गर्दै गर्दै उनीहरू जाँदै थिए, ऐसेलु पाकेको रहेछ, ऐसेलु खाउँ भनेर लाउँछन्। अनि काँडाले कोतारलाई बिस्तारै बिस्तारै गर्दै खा भन्दै टिपेर निर्मलीले दिन्छन्, उनीहरू पनि टिपेर खान थाल्छन्। यता फेरि चाउरे दाई र जुठे पनि दाउरा काट्न भनेर जाँदै थिए। अब यता जिम्बल साहब चाहिँ हुक्का तानेर पिँढीमा बसिरहेका फ्यासर फ्यासर गर्न थाल्छन्। त्यो चाउरेकी स्वास्नी कहाँ छे भनिसकेपछि कोठा काम गर्न गएकी छ भनेर श्रीधर काकाले भनिदिएपछि त जिम्बल साहब त्यतै जान्छन्। अनि उहाँ टाउको पछाडि गएर मस्किएर जिस्किएर कुरा गर्न थाल्छन्। अनि त्यसपछि त के गरे कि गोठको काम भ्याइस् भन्दै गर्दा के गर्नु त, अब काम गर्नु बाहेक अरू के छ र भनेर उनी पनि मसक्क भएकी थिइन्। अनि त्यसपछि त जिम्मलले अरू पनि अब कुराहरू गरौँला नि त बसेर समय मिलाएर भन्दै अहिले अहिले जिम्मलीलाई भनेर त्यहाँ तल बाँसघारीमा घाँस काट्न आइज है, म त्यतै जान्छु भनेर लाउँछन्। हेर त यो जिम्बल कहिले पनि नसुध्रिने भए, कहिले बिचरी गौरीलाई आँखा लाएर त्यस्तो, कहिले शकुन्तलालाई त्यस्तो मर्नु न बाँच्नु बनाए, आखिरी शकुन्तलाको खेलै खत्तम गरिदिए। अब अहिले भएन भनेर चाउरी दाईकी स्वास्नीलाई यो जिम्मललाई त आइमाई मान्छे त देख्नै नहुने भयो। के जिम्मलले जतिसुकै यस्ता यस्तै कामहरू गरे पनि उसको पर्दाफास कहिले पनि नहुने हो। पहिला पनि शकुन्तलाको पालामा लौ शकुन्तला र गाउँलेहरू मिलेर जिम्मलको पर्दाफास गर्ने भए गर्ने भए भनेर कति खुसी भएका थियौँ। तर हेर्नुहोस् त, जब अन्तिम समय आयो तब शकुन्तलाको च्याप्टरै क्लोज गराइदिए जिम्मलले। अब अहिले पनि ठ्याक्कै त्यस्तै भएको छ। बिचरा चाउरे दाई र चाउरे दाईको श्रीमतीको सम्बन्ध पनि कहिल्यै राम्रो हुनै नपाउने भयो। त्यति कुरा गरिसकेपछि त जिम्मल साहब उता गएर मक्ख परेर हुक्का तान्न थाल्छन्। अनि त्यसपछि त ल अब एकछिन बाहिर जानु पर्यो भनेर अनि कोट लिन पठाउँछन्। श्रीधर काकाले कोट लगाइदिइसकेपछि ए जिम्मल नि ल हामी त्यता पण्डितको घरतिर गएर आउँछौँ है भनेर लाउँछन्। अनि दुईजना निस्किन्छन्। घरको यसो छेल परेपछि बरु पण्डितको घर छ कि छैन भनेर श्रीधर काकाले भन्दा ह्या तिमी पनि कहिलेकाहीँ त कुरै नि बुझ्दैनौ के, त्यो त जिम्मलनीलाई सुनाउन पो भनिदिएको त नि। मैले त्यो चाउरीको स्वास्नीलाई जिम्मलनीलाई सोधेर उहाँ तल बाँसघारीमा घाँस काट्न आइज भनेको छु के, ल जाउँ हिँड त्यतै भनेर लाउँछन्। अनि दुईजनै त्यतै जान्छन्। उता फेरि जुठे उहाँ जङ्गलमा पुगिसकेका थिए। चाउरे दाईलाई अनि तिमीले भेटाइदिन्छु भनेको होइन, भेटाइदेऊ न भन्दै थिए। अनि उनीहरू कता पार्टी पनि लागेको छन्, मैले तँलाई कता भेटाइदिने हो र, ए खुरुखुरु काम गर्न आएको मान्छे भन्दै थिए। अनि त्यसपछि त भेटाइदेऊ न, कति भइसक्यो कि मैले जुनेलाई नभेटेको, मैले त उसको अनुहार पनि बिर्सिन लागिसकेँ कि भन्दा ए तैँले पनि मलाई हत्ते पार्छस् के भन्दै ल पर्खी त भनेर ए मनमाया नानी, जुनकिरी नानी, निर्मला कता हो भनेर चिच्याउन थाल्छन्। अनि त्यसपछि अब यो त चाउरे दाईको आवाज होइन र भन्दै मनेले हामी यता तलतिर भन्दै थियो। अनि हामी यता मासतिर छौँ, यतै छ पात, ल आउनु यतै भनेर लाउँछन्। अनि ल ल भन्दै थिए। तर निर्मलले भने हा मलाई झ्याउ लाउँछ है यो चाउरे जुठे, मलाई म देख्न पनि रुचाउँदिनँ, खुरुखुरु आफ्नो काममा आएको सरासरी पात नटिपेर को कता छ भनेर के सोध्दै र खोज्दै गरेर हिँड्नु पर्यो, ले हिँड खुरुखुरु पात टिप्न भनेर लाउँछिन्। अनि त्यसपछि मने र जुठेले चाहिँ के हुन्छ त नि, आफ्नै गाउँठाउँको अब यतै दाउरा काट्न आइसकेपछि सँगै काम गरे नि हुन्छ नि भन्दै थियो। अह अह मलाई झ्याउ लाउँछ, पात टिप्न यतै हिँड भनेर लाउँछिन्। अनि अब उता फेरि उनीहरू जाँदै थिए। जुठे चाहिँ एउटा त्यो फक्रिएको च्याउ रहेछ सुकिसकेको, त्यही टिप्दै थियो। चाउरे दाइले के गरेको भन्दा जुनेलाई दिन्छु, अब जुनेलाई यस्तो सुकेको च्याउ दिन्छन् कि क्या, दिनै पर्यो, उता त मासतिर डाँडा कति राम्रा फुल फुलेका छन्, त्यही टिपेर दिएन भन्दै थिए। ल ल भनेर त्यही च्याउ लिएर गएका थिए। ठ्याक्कै उनीहरू यताबाट जाने, जुने मने निर्मली उता तलतिरबाट आउने हुन्छ, भेट हुन्छ। अनि हेराहेर गरेर मसक मसक हुँदै थिए। निर्मली फेरि रिसाले भुतभुताएर अब हेराहेर गरेर भन्यो काम गर्न जाने हो, खुरुखुरु हिँड भनेर कराउन थाल्छिन्। अनि ल ल जाउँ जाउँ भनेर लाउँछन्। जुनेले चाहिँ म यसो पिछा फेरेर आउँछु, तपाईँहरू जानु भनेर लाउँछन्, त छिटो आउनुहोस् है भन्दै उनीहरू डोको बोकेर गएका थिए। चाउरे दाइ र जुठे पनि यसो गए जस्तो गर्दै थिए। अनि त्यसपछि त चाउरे दाइ काम गर्न थाल्छन्, जुठे र जुने चाहिँ बसेर गफ गर्न थाल्छन्। यता फेरि श्रीधर काका र जिम्बल साहब चाहिँ उता बाँसघारीमा पुगिसकेका थिए। मैले त्यसलाई आइज छिटै गरेर भनेको छु भन्दै थिए। यता चाउरे दाइकी स्वास्नी डोको सोको बोकेर घाँस काट्न जान भनेर निस्किन लागेकी थिइन्। जिम्मलनीले भरे अलि शीतल भएपछि जालिस, अहिले जानु पर्दैन भनेर रोक्छिन्। जान्छु भनेर उनले जिद गर्न सक्दैनन्, हस् भनेर थन्किएर बस्छिन्। अब उता हेर त बाउ अब कहाँ तरुनी छन् भन्दै खोज्दै हिँड्ने, अब यता छोरी जुठेसँग यसरी जङ्गलमा बस्ने। ओहो, जिम्मलका परिवारले पनि कहिल्यै जुठे र जुनेलाई एक हुन दिने भएनन्। कमसेकम यति विधि माया गर्ने भइसकेपछि त यो एक भइदिए पनि त हामीलाई पनि कति खुसी हुन्थ्यो नि। सधैँ हेराहेर हेराहेर अनि लास्टमा जिम्मलले के कसो गरेर छुटाउने हो थाहै छैन। निर्मली र मने चाहिँ खै जुने त यतिखेरसम्म आइने भनेर कुरा गर्दै गर्दा निर्मलीले ए म त जुनकिरी मैसाबको त विश्वासै लाग्दैन कि त्यही जुठे मुर्दारसँग कुरा गर्न गएकी होलिन् नि भनेर लाउँछिन्। अब यता नभन्दै जुठे र जुने गफ गरेर बसिरहेका थिए के अरे। अनि जुठेले चाहिँ अलि उता गएर कुरा गरौँ न भनेर जुनेलाई लिएर जाँदै गर्दाखेरि बाघ कराउँछ। बाघ देखेपछि त उनीहरूको सातो बुत्तो जान्छ, दौडिएर आउँछन्। चाउरे दाइलाई पनि बाघ आयो बाघ आयो भनेर लाउँछन्। अनि सबैजना दौडिएर जान्छन्। अब यता जिम्बल साहब चाहिँ चाउरे दाइकी श्रीमती नआइसकेपछि घर फर्किएर आएका थिए। उनी त्यहीँ झारसार च्यात्दै थिइन्। अनि त्यसपछि त ए तँ त यहाँ झार च्यात्न लागेकी रहेछस् त भनेर जिम्मलले थाहा नपाए झैँ गरेर यसो कुरा बुझेका थिए। अनि त्यसपछि अँ भनेर उनले भन्छन्। जिम्मली पनि त्यहीँ थिइन्, पुर्लुकै हेर्दै थिइन्। अनि जिम्मलीले चाहिँ अब घाँस काट्न जान्छु भनेर डोको नाम्लो बोकेर जान लागेको थियो। अब यस्ता घाममा के जानु पर्यो, अब भरे शीतलतिर जालिस्, यतै झारसार च्यात भनेर लाएँ नि मैले नि भनेर उनले त्यसो भन्छन्। अनि त्यसपछि त ए भइ त हाल्यो नि भनेर लाउँछन्। अब के गर्ने त, अब स्वास्नी अगाडि केही बोल्न भएन। अनि त्यति भनिसकेपछि ए हो र भन्दै जिम्बल साहब त्यहाँ गएर खाटमा बस्दै थिए। अनि पण्डितलाई भेटिस्यो त भन्दै थिए। अँ भेटेँ, पण्डितले त फुर्सदै छैन, कता कता के के काम छ भन्दै थियो, त्यस्तो भन्न पाइँदैन, जसरी भए पनि आउनुपर्छ भनेर लाएँ नि भन्दै ल पानी लिएर आइज त भनेर लाएका थिए। ठ्याक्कै पण्डित त त्यहीँ आइपुग्छन्। दर्शन गरे जिम्बल साहब। जिम्बल साहबको दर्शन नपाएको पनि धेरै भएको थियो। म त यतातिर जजमानको घरतिर गएको थिएँ, यहाँ यसो हजुरलाई दर्शन गरेर आउँ भनेर आएको नि भन्दै त्यहीँ आइपुग्छन्। पण्डित त्यहाँ आइसकेपछि त जिम्मलको त होसै उड्न थाल्छ। पण्डितको यस्तो कुरा सुनेर लौ जिम्मल साहबले त अहिले भर्खर हजुरलाई भेटेर आउनु भएको होइन र भनेर जिम्मलीले सोधेकी थिइन्, कहाँबाट भेट हुनु र, जिम्मल साहबसँग भेट्न भएको त 6 महिनाभन्दा बढी भइसक्यो होइन त हजुर भनेर पण्डितले भन्दाखेरि त जिम्मल त केही जवाफ दिन नसकेर मिचिक्क दाँत देखाउँछ। अनि यता अब चाउरे दाइ र जुठे चाहिँ काँदा दाउरा हालेर आएका थिए, झन्डै बाघले खाएको नि भन्दै कुरा गर्दै गर्दै आएका थिए। मनेको घरको अगाडिको बाटो जानु परेको रे, कतिखेर आयो तिमीहरू भन्दा हामी त आयो अरे टपरी पनि गाँसिसक्यौँ भनेर मनेले भन्छन्, तँसँग बन्चरो छ, हाम्रो यति दाउरा चिर्दैन जुठे भन्छन्। अनि त्यसपछि त यो पुऱ्याउन जानुपर्ने भन्दा चाउरे दाइले म लिएर जान्छु भनेर लाउँछन्। अनि दुइटै आफूले बोकेर जान्छन्, यता जुठेले दाउरा चिर्दिन थाल्छन्। अनि चाउरे दाइले दुइटै मुढो लिएर गएको देखेर जुठे खै भनेर जिम्मल साहबले सोद्धाखेरि त्यहाँ मनमाया नानीका अलिकति दाउरा चिर्नु रहेछ, चिर्दै भन्नुभयो, त्यति दाउरा चिर्न लाउनु भएको छ भनिन्छन्। अनि त्यसपछि ए ल ठिकै भयो भन्दै थिए, होइन है चाउरे, हाम्रो घरमा यति धेरै काम छ अनि तेरो स्वास्नीलाई घर गएर बस्न मिल्छ त, त्यसलाई लिएर आइज भनेर जिमलीले भनिसकेपछि हेत्तेरिका यो आइमाई पनि के भयो कि जिम्मल साहबको घरमा काम गर्ने भनेर त्यति विधि कुरा गरिसकेपछि त आफ्नो कामसाम सक्नु पो पर्छ त, घर गएर बसे कि भन्दै थनथनाउँदै कराउँदै ए गोमे भन्दै गएका थिए। श्रीधर काका पनि त्यहीँ रहेछन्, ए छिटो गरेर आइज, छिटो गरेर आइज भन्दै कराउँदै थिए। अनि उनी फनफनिँदै बाहिर निस्किन्छन्। अनि के गरेको तैँले उहाँ जिम्मल साहबको घरमा काम गर्ने भनेपछि उतै गर्नु पर्दैन भन्दै थिए, जिम्मलको घरमा काम गर्ने भनेर हुन्छ, आफ्नो घरमा काम हुन्न भन्दै तिनी फेरि फनफनिँदै जान्छन्। अनि उनी जिम्मलको घरमा आइसकेपछि त कराउँदै थिइन् जिम्मलले, सानो काम थियो त्यही भएर गएको भनेपछि जिम्मलले नि गाली गरे झैँ गरेर खुरखुर काम गर्नु पर्दैन त भनेर लाउँछन्। ल ल भकाएर सर्न जा भनेर जिम्मलले भनिसकेपछि अनि सुन त्यहाँ अहिले वस्तुभाउहरू भोकाउलान्, त्यति भकाएर सोरिसकेपछि पानी लिन जा भनेर लाउँछन्। उहाँ उनलाई कसरी हुन्छ दाउ पारेर चाउरेको स्वास्नीलाई भेट्न जानु छ, अनि घरि घाँस काट्न जा, घरि पानी लिन जा, हेर त यो जिम्मलको नाटक। श्रीधर काका चाहिँ म उता घरतिर गएर आउँछु है भनेर गएका थिए। उहाँ जुठेले दाउरा चिर्दै थिए, ए ल चिर्नु पर्ने थियो चिर्दैछस् ठिकै छ भनेर उनले भनेका थिए। मलाई उहाँ जिम्मल साहबले खोज्नु भएको थियो कि भनेर जुठेले भन्छन्। अनि अँ सोध्नु त भएको थियो के अरे भनेर उनले भनिदिन्छन्। काम गर्दैछ भनेपछि खासै केही भन्नुभएको छैन, रिसाउनु भएको छैन, ल छोड्दै चिरेर राखिदिन्छस् अब लैजाउँला भन्दै मनेले पनि यसो दाउरा लिएर गएकी थिइन्। अनि अलिअलि त्यो जुठेले पनि त्यहाँ राखिदिन्छन्। त्यसपछि बन्चरो काँधा हालेर जान्छन्। ओहो जिम्मल साहबको घरमा पूजा हुने भएपछि त खाना पनि पाइन्छ, नाचगान पनि हुन्छ, रमाइलो हुन्छ भन्दै एक्लै एक्लै कुरा गर्दै हिँडेका थिए। उताबाट कार्की र तोपेले खड्कुलो बोकेर आउँछन् के अरे। अनि जुठे पनि यताबाट जाँदै थिए। अनि जाँदै गर्दाखेरि त ए दाउरा लिएर आएको भनेर कार्की चाहिँ राम्रै कुरा गर्दै थिए। अनि अँ भन्दै थिए, कहाँबाट लिएर आएको तिमीहरूले यो ताउलो भनेर जुठेले यस्तो त्यो ताउलो छोइदिएका थिए। लौ तोपे त चरीफाल भएर तैँले किन छोको, अब पूजा बिथलियो, पूजा भाँडियो, अब मलाई मार्छन्, जिम्मल साहबले मार्छन्, तैँले किन छोइस् ताउलो भनेर त्यही जुठेलाई ताउर र माउर गरेर मारमला कि झै गर्छन्। कार्कीले जसो तसो गरेर सम्झाउन बुझाउन खोज्दै थिए। ओहो तोपेको रिस त हो नि, जुठेलाई त खाम्ला जस्तै गर्न थाल्छन्, यसलाई मैले नमारी छोड्दिनँ, अब पूजै बिथलियो, अब जिम्मल साहबले मलाई मार्ने भए भन्दै थिए। अनि त्यसपछि अनि कार्कीले चाहिँ जुठेलाई उतातिर जा जा भनेर पठाउँछन्। उहाँ कराउँदै र सराउँदै तँ धेरै बढी भएको छस्, पर्खिन तँलाई भन्दै कराउँदै थिए। अनि जुठे पनि थनथनाउँदै कति विधि नेता भएको यो, कति जान्ने भएको भनेर कराउँदै गएका थिए। अब यता तोपेसँग झगडा गरेर रिसाउँदै कराउँदै गएका थिए। उताबाट फेरि निर्मली ताई र झिर बोकेर आएकी रहेछिन्। फेरि निर्मलीले पनि खाउला झैँ गरेर जुठेलाई हेर्छिन्, के खाउला झैँ गरेर हेरेको भनेर उनीहरूको पनि बाजाबाज हुन्छ। खुब लाएर पात टिप्न गएको मान्छेलाई सुरुक्क बोकेर कहाँ गएको त भनेर कराएकी थिइन्। तिमीलाई बोकेर गएको छु र जुनेलाई लिएर गएको, जहाँसुकै जाऊँ तिमीलाई के मतलब भनेर कराउँदै गर्दा जिम्मल साहबले थाहा पाउनु भयो भने हामीलाई गाली गर्नुहुन्न, यसको त मलाई त अनुहार हेर्न पनि मन छैन, ए झिरले आँसा घोचिदिन्छु अनि भनेर बेसरी कराउँछिन्। अनि जुठे चाहिँ यो तोपेर तिमी त ठ्याक्कै उस्तै छौ कि एउटै खाल्टा हाल्ने जस्ता भनेर कराउँदै कराउँदै घर गएका थिए। अनि त्यसपछि कराउँदै कराउँदै घर जाँदा आमा चाहिँ एकदमै दुखी भएर त्यहाँ बसेकी थिइन्। के भयो भन्दै गर्दा त हाम्रो कुखुरो त स्यालले खाएछ नि बाबु भनेर आमाले भन्छन्। हो र, पहिला पनि त्यस्तै भयो अहिले पनि त्यस्तै भयो भनेपछि केही गरे पनि नहुने, हाम्रो खप्परमा त झन् दाइले पालेर राम्रो बनाऊ है भनेर दिएका थिए, स्यालले खाइदिएछ भनेर पिर मान्न थाल्छन्। जुठेले ल्याइदिएको दाउराले खाना पकाउन भयो पूजामा, तर हेर्नुहोस् त त्यो ताउलो छोइदियो भनेर तोपेले कति विधि मारमुङ्रो गरेका। अब यही कुरा जिम्मल साहबसम्म पुग्यो भने जुठेलाई बाँकी राख्ला नि त। अनि उता फेरि निर्मली र मने भएर त्यहाँ रोटीसोटी पकाउने ओर्ने गरिरहेका थिए। अनि अब यता पूजा सुरु हुन्छ। अब पण्डितले पनि ल अब सबैजनाले अब यता पूजातिर ध्यान दिनु पर्यो, अब घरमा जे जति नराम्रो भयो त्यो सबै जाओस् भनेर पूजा गर्नु पर्यो भन्ने अब त्यहाँ विधिवत अनुसार अब कसरी कसरी हुन्छ, घरि अब फुल चढाउने, अक्षता चढाउने, यता त्यता गरेर पण्डितजीले पूजा सम्पन्न गराउँछन्। पूजा सम्पन्न भइसकेपछि सबैजनालाई जल छर्किदिने यता त्यता गर्छन्। अब चाउरे दाईको बुढाबुढी अलि पर बसेर हेरेका थिए, अरू सबै त्यही नजिक नजिक थिए। अनि सबैलाई त्यो जलसल छर्किदिने ओर्ने अनि प्रसाद सर्साद दिने ओर्ने गर्न थाल्छन्। अनि त्यसपछि ल अब पण्डितजीलाई चाहिँ सबै थोक प्रसादहरू राखेर अनि पठाउनु पर्छ है भन्दै जिम्मलले पनि अराइ सिकाइ गर्छन्। जिम्मलको घरमा पूजा भयो, तर काम गर्न सबैजना आइसकेपछि त प्रसाद पनि सबैलाई दिनुपर्छ नि। हेर्नुहोस् त, चाउरे दाईको बुढाबुढीलाई चाहिँ प्रसाद त परै जाओस्, त्यो पण्डितले छर्किएको जलसम्म पनि परेको छैन, त्यति विधि भेदभाव गर्छन्। तैपनि फेरि तिनीहरू नै नभइकन नहुने जिम्मललाई। अब जिम्बल साहबले जुठे र जुठेको परिवार अनि चाउरे दाईहरूको परिवारलाई पहिलेदेखि नै अपहेलना गर्दै आएका थिए। तर हेर्नुहोस् त, चाउरे दाईको श्रीमतीसँग उनी त्यसरी मस्किन जिस्किन र त्यस्ता नराम्रा कामहरू गर्न चाहिँ उनलाई हुने, तर तिनीहरूले केही आवाज उठाए भने चाहिँ कति विधि उनीहरूको खेदै गर्छन् है। साँच्चै नै बरु जुठेले जुनकिरीलाई बिहे गरिदिएदेखि यो जिम्मलको पनि सेखी झर्थ्यो होला, अब छिटोभन्दा छिटो जुठेले जुनेलाई उडाइदिए हुन्थ्यो भन्ने को को हुनुहुन्छ? फटाफट आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईँहरूलाई जुठे सिरियल कतिको मनपर्छ त त्यो पनि कमेन्टमा भन्नुहोस् है।